गुइठेका समर्थकहरूले लाल पूर्जा बाँड्यो हर्केले।
मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको तपाईँको
यहाँ हर्केले रहेछ नि त सिकाएको भने।
वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त।
हर्केले गर्दा रे के लाल पूर्जा दिएको।
राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो
हुकुमबासी भड्काको भरमा सरकारले चाहिँ जग्गा दियो रे।
काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको।
होइन, यो गुइठेले बोल्न पनि कति सकेको होइन। समर्थकहरूले लाल पूर्जा बाँड्यो हर्केले, हर्क महाराज हजुरलाई धेरै धेरै धन्यवाद भनेर किन भनेछन् भनेको त होइन, यहाँ हर्केले रहेछ नि त सिकाएको भनेको के, हर्केले गर्दा रे के लाल पूर्जा दिएको होइन। यो हर्केले रासपाको के अरे बाचापत्र त्यो करारपत्र पढेन क्या भनेको के, त्यतिखेर नै भोट माग्दाखेरिदेखि नै अब चाहिँ वास्तविक भूमिहीन मान्छेहरूलाई चाहिँ हामी लाल पूर्जा दिन्छौँ है। पहिलाको सरकारले जे जे गर्यो गर्यो, अब चाहिँ हामीले साँच्चीकै हजुरहरूको लागि काम गर्छौँ अनि सहकारी पीडितलाई पैसा रिटर्न गर्छौँ भनेर बाचा पत्रमा करारै गरेका थिए जनतालाई। अनि उनीहरूले आफ्नो 100 दिनमा के के गर्ने भनेर चाहिँ त्यो बाचा पत्रमा लेखेका थिए, त्यही अनुसार सरकारले काम गरेछ। यो गुइठेले हुकुमबासी भड्काको भरमा सरकारले चाहिँ जग्गा दियो अरे। होइन, यो गुइठेले बोल्न पनि कति सकेको होइन, यो गुइठेको कुरा कसले बताउने होला।
क्युआर मगन्ते छेपारे ग्याङ के अरे धरानमा राई र लिम्बूको विवाद आयो भनेर, धरानमा राई र लिम्बूको विवाद आयो भनेर कसले ल्यायो विवाद? बाहिरको मान्छेले ल्यायो राई र लिम्बूमा विवाद रे। कुन चाहिँ बाहिरको मान्छे? जात र धर्मको राजनीति गर्ने को? आर्यन राई हेरौँ, हर्क साम्पाङ हेरौँ, हर्केको पार्टीको प्रत्येक व्यक्ति हेरौँ न, जात र धर्मको राजनीति गर्दै गर्दै हाम्रो नेपाली समाज भाँड्दै भाँड्दै आएको होइन। अनि 2 महिना अगाडिको मात्रै हर्केको अभिव्यक्ति हेरौँ, कसरी जात उचालेको छ होइन। अनि अहिले माथि पुग्नको लागि मुकुट लाएर आएर हुँदैन नि त तिमीहरूको बाउ हर्के क्युआरे मगन्ते, बुझ्यौ नि? जात र धर्मको राजनीति जसले गरेको त्यसले नै विवाद लिएको हो। अनि अर्को कुरा के अरे, नाक र आँखा सेम हुँदैमा कसैले पनि हर्केलाई राजा मानिदिनेवाला छैन के। नाक र आँखा सेम हुँदैन, सेम हुँदैमा, बुझ्यौ नि? के अरे पहिला पहिलाको इतिहास राईले खोज्छ भने भोलिको दिनमा लिम्बूले पनि आफ्नो इतिहास खोज्छ के, गुरुङले पनि आफ्नो इतिहास खोज्छ, मगरले पनि आफ्नो इतिहास खोज्छ, तामाङले पनि आफ्नो इतिहास खोज्छ। नाक र आँखा सेम हुँदैमा सबैको इतिहास सेम छैन, बुझिस् नि हर्के हलदार? होला दुई चारजनाले नाक र आँखाकै भरमा पनि पछि कुद्ला होइन, तर साँच्चीकै साँच्चीकै मान्छेहरूले आफ्नो इतिहास खोज्न थाल्यो भने त हर्केलाई आफ्नो इतिहास अब राजाको राई के अरे राईको राजा हर्के भयो भने त सबैलाई आफ्नो जातको राजा चाहिन्छ नि त। यहाँ सबैको भाषा छुट्टै छ, सबैको भेष छुट्टा छुट्टै छ, सबैको के अरे संस्कृति आफ्नो पहिचानहरू छुट्टा छुट्टै छ। आँखा के अरे आँखा र नाक सेम भए पनि राई, गुरुङ, मगर, लिम्बू यिनीहरूको सबैको भाषा अलग छ, भेष अलग छ, पहिचान अलग छ, संस्कार संस्कृति अलग छ, बुझिस् हर्के? उनीहरूको पनि पहिला राजा थिए, उनीहरूको पनि आफ्नो छुट्टै राजा थिए, छुट्टै उयो थिए। अनि त्यहाँबाट हर्केलाई चाहियो भने त अरूलाई पनि चाहिएला नि। के नाक के अरे नाक र आँखा सेम भयो भन्दैमा सबैले हर्के हलदारलाई राजा मानिदिन्छन् र के अरे राजा मानिदिन्छन् र हर्केले धेरै के अरे हाम्रो यस्तो उस्तो इतिहास खोज्न थाल्यो भने त यहाँ त सबको इतिहास छ भाइ, सबको इतिहास छ, बुझिस् नि? तँहरूले भुक्दैमा हुनेवाला केही पनि छैन, प्रुफ चाहिन्छ, प्रुफ, बुझिस्? इतिहास सबको साँची छ, कसको के थियो भन्ने कुरा। अनि त्यहाँबाट त्यही भएर के अरे सबै मिलेर यहाँ एक अर्कामा बाज्ने होइन, सबैको देश नेपाल हो, सबै मिलेर आफ्नो देशलाई डेभलप गरौँ होइन। सारा संसारले बहुजाति मिलेर, बहुधर्म बहुजाति मिलेर बसेको सुन्दर देश, हाम्रो नेपालको सुन्दरता नै एक के हो भने बहुजाति बहुभाषी मिलेर बसेको देश हो के, बुझिस् हर्के हलदार? त्यही भएर नि धेरै आफ्नो मेरो मात्रै थियो, मै हो सर्वै सर्व मै हो यो र के अरे बिहान घाम झुल्काइदिने नि मै हो, राति जुन लगाइदिने पनि मै हो, सबै सर्वै सर्व मै हो, विश्वको जान्ने मै हो, विश्वको वैज्ञानिक पनि मै हो, इन्जिनियर पनि मै हो, सर्वै सर्व मै हो, मै हो येशू परमेश्वर, मै हो येशू क्रिस्ट भनेर हुनेवाला केही छैन के, हुनेवाला केही छैन हर्के। तँलाई दुई चारजना सुँगुरको गुखानेहरू पछि लाग्यो भन्दैमा सबै पछि लाग्छन् भनेर नसोच के हर्के।
रासपाको एजेन्डा भनेको यो थियो, सुरु भइसक्यो, बर्दियाबाट सुरु भयो, अब हो नेपालभरि हुन्छ। तिमीहरू विपक्षमा बसेर भुक्नेहरूले कुरा सुन, यो किन रातो, यो धनी पूर्जा किन रातो, यसको कलर मिलेन भनेर उफ्रिनु। अब बर्दियाबाट किन गरेको, उता झापा पाँचथर इलामबाट किन नगरेको भनेर उफ्रिन आऊ फेरि। तिमीहरूको काम त्यो पनि छ। तिमीहरूको काम के के हुन्छ म सम्झाउँदै जान्छु है, तिमीहरूले मेरो भिडियो चाहिँ हेर्नु त्यहाँ।
यति उफ्रेनौ भने, कराएनौ भनेदेखि त अनि सांसद भनाउँदोको होइन तलब जागिर के गरेर पकाउनु त, खानु त पचाउनु पर्यो नि, त्यो खाएको त पच्नु पर्यो नि, त्यही पचाउनुलाई हो भने तिमीहरू कराउनु त छोड्दै छोड्दैनौ, कराओ। अब भन कि यसको कलर किन रातो, यो भन्नु है तिमीहरूलाई भन्छौ भन्छ। रासपा सरकारले तिमीहरूले चिनेकै छैनौ, हामीले चिनेको क्या। तिमीहरू भुकेर केही हुनेवाला छैन, एक सिटे दुई सिटे तिन सिटे तिमीहरू कराएर के हुनेवाला छ, केही हुँदैन, केही नापिँदैन। हेर गर्ने काम भनेको तीव्र गतिमा रासपा सरकारले गर्दैछ। इस बर्दियाबाट ल, जय बालेन सरकार, जय बालेन सरकार।
ल है, हर्क साम्पाङको श्रमदानबाट चाहिँ रियल सुकुम्बासीहरूले चाहिँ लाल पूर्जा पाउनु भएको छ। बधाई छ रियल सुकुम्बासीहरूलाई।
धन्यवाद बालेन सरकार। सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम सुरु गर्नुभएकोमा बालेन सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो चरणमा बर्दियाबाट सुरु भएको छ सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 4 का भूमिहीन सुकुम्बासी परिवारलाई आज बालेन सरकारले लाल पूर्जा वितरण गरेको छ। यही कारणले सम्पूर्ण नेपालीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई भोट हालेको। बालेन शाह आएको केही महिनामा वर्षौंसम्म सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको पसल बन्द गरिदिएका छन्। कुनै कुनै नयाँ पार्टीहरूले सुकुम्बासीको नाममा राजनीति गर्दै थिए, तिनीहरूको पनि पसल बन्द भएको छ। अब तिनीहरूले फेरि के जनताहरूलाई के भ्रम छरिरहेका छन् भन्दा, मैले गर्दा सरकार घोडा टेक्यो, मैले गर्दा सरकारले लाल पूर्जा बाँड्न बाध्य भयो, ल हेर्नुहोस् जनताहरू भन्दै जनतालाई यसरी भ्रम छरेका छन्। यस्ता भ्रम छर्ने, यस्ता सुकुम्बासीको नाममा राजनीति गर्ने मान्छेहरूलाई तपाईँहरूले राम्रोसँग चिन्न जरुरी छ। यस्ता मान्छेहरूले आफ्नो राजनीतिक स्वार्थ पुरा गरिसकेपछि तपाईँहरूलाई चिन्दैनन्। यस्ता मान्छेहरूले आफ्नो राजनीतिक रोटी सेकिसकेपछि तपाईँहरूलाई चिन्दैनन्। तर बालेन शाहलाई यहाँ कसैको राजनीतिक रोटी सेक्नु छैन। बालेन शाहलाई यहाँ कुनै पनि राजनीतिक स्वार्थ छैन। सिर्फ समस्याको समाधान गर्न बालेन शाह आउनुभएको छ। बालेन शाहको राम्रो काम जनताहरू माझ ल्याउँदै गर्दा, बालेन शाहप्रति फैलाएको भ्रमलाई चिर्दै भिडियो बनाउँदै गर्दा मलाई कतिजना साथीहरूले धम्की दिँदै म्यासेज गर्नुभएको छ। कतिजना साथीहरूले धम्की दिँदै मेरो फोटो आफ्नो फेसबुकको वालमा हालिराख्नु भएको छ। मलाई कुनै डर छैन, सत्य बोल्न मलाई कसैको डर छैन। म यसरी नै निरन्तर सत्य बोलिराख्नेछु। तपाईँहरूको साथ, तपाईँहरूको माया जबसम्म पाइराख्नेछु तबसम्म म यसरी नै निरन्तर निडर भएर सत्यको लागि आवाज उठाइराख्नेछु र तपाईँहरूको लागि आवाज उठाइराख्नेछु। धेरै धेरै धन्यवाद बालेन सरकारलाई।
सरकारको स्वागतयोग्य काम। बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन तथा सुकुम्बासीलाई आज मात्रै सरकारले लाल पूर्जा वितरण गरेको छ। 29 जना घर परिवारलाई कानुनी रूपमा जग्गा धनी पूर्जा वितरण गरेको छ भने आजबाट उनीहरू चाहिँ कानुनी रूपमा जग्गा धनी बनेको छन्। र विगत लामो दशकौंदेखि चाहिँ आफ्नो जग्गा नभएको र सुकुम्बासी जग्गामा चाहिँ आफूले जीविकोपार्जन गर्दै आएका सुकुम्बासीहरूलाई सरकारले आजबाट जग्गा धनी पूर्जा वितरण गर्न सुरु गरेको छ। सरकारको यो काम स्वागतयोग्य हो। योभन्दा अगाडि विभिन्न सरकारहरू फेरिए, कहिले प्रचण्डको सरकार बन्यो, कहिले ओलीको सरकार बन्यो, कहिले देउबाको सरकार बन्यो, तर विभिन्न सरकारहरूले, विभिन्न दलहरूले, विभिन्न नेताहरूले चाहिँ हामी दिन्छौँ लाल पूर्जा, हामी चाहिँ सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छौँ, हाम्रो सरकार बन्यो भने हामी पूर्जा वितरण गर्छौँ भनेर पटक पटक सुकुम्बासीलाई भोट ब्याङ्क बनाए, सुकुम्बासीलाई चाहिँ मत प्रयोग मात्रै गरे, सुकुम्बासीको मतलाई प्रयोग मात्रै गरे, तर लाल पूर्जा वितरण गरेनन्। सधैँभरि सुकुम्बासी र भूमिहीन नै बनाएर बसाले। तर अहिलेको सरकारले जे होस् सुरुवात गरेको छ। आज मात्रै 29 जना बर्दियाका बडैयाताल गाउँपालिका 4 का 29 जनालाई लाल पूर्जा वितरण गर्यो भने बिस्तारै बिस्तारै 5 वर्षको कार्यकालमा सबै सुकुम्बासी र भूमिहीनहरूलाई चाहिँ लाल पूर्जा, जग्गा धनी पूर्जा वितरण गर्न सक्यो भने यो सरकारको एउटा सफल योग्य काम यो पनि हुनेछ। र विगतका सरकारहरूले के गरे कसो गरे भन्नुभन्दा पनि अबको सरकारले चाहिँ सुकुम्बासी र भूमिहीनका लागि के गर्छ यो महत्त्वपूर्ण कुरा हो। सरकारले सुरुवात गरेको छ र अन्तिमसम्म राम्रो गरोस्। सबै सुकुम्बासी र भूमिहीन जग्गा नभएका होइन, नागरिकता नपाएका नागरिकहरूलाई पनि यो व्यवस्था गरिदियोस्। यो नै सरकारको महत्त्वपूर्ण काम मानिनेछ।
बालेन सरकार बनेको 100 दिन पुग्नै लाग्दा तपाईँ बालेन सरकारको कामलाई 100मा कति नम्बर दिन चाहनुहुन्छ?
मैले अहिले भन्दिनँ।
के छ झोलेहरू, यो गुइठेको नजरमा आफूभन्दा यो संसारमा अरू राम्रो कोही छ, बौद्धिक कोही छ, अरूले गरेका कामहरू राम्रा हुन्छन् भन्ने यसको नजरमा कहिले देखिन्छ होला? पहिला मलाई धेरै मनपर्ने मान्छे हो होइन, नेपालको राजनीतिमा स्थानीय सरकार मध्ये चाहिँ एकदमै मनपर्ने व्यक्ति को भनेर कसैले सोध्यो भने पहिला बालेन शाह होइन, हर्क साम्पाङ, गोपी हमाल, यिनीहरू चाहिँ एकदमै मुखमा आउने नाम थियो के। तर अहिले यो मान्छेको यो आफ्नो चाहिँ कामले गर्दाखेरि होइन, अथवा अरूप्रतिको चाहिँ लक्षित चाहिँ जुन पोलिटिक्स छ नि होइन, त्यसले गर्दा यो मान्छे यति धेरै नजरमा गिरेको छ नि, अरूले अरूको सम्पत्तिमा अरूसँग चन्दा उठाएर गरेका कामहरूको आफूले श्रेय लिएको छ। यदि तिमी त्यतिकै बलवान हो भने आफ्नो घरको सम्पत्ति बेचेर बनाउन न, त्यो।
त्यो चाहिँ तिम्रो महानता हो। चन्दा उठाएको छ, चन्दा उठाएर गराउने हो भने त धुर्मु सुन्तलीले पनि त राम्रो काम गरेका थिए त, त्यसलाई किन एप्रिसिएट नगर्ने हामीले?
सबैलाई नमस्कार साथीहरू। नेपालको राजनीति पनि बुझेर बुझिसक्नु नै छैन क्या साथी हो। यहाँ सुन्नुहोस् है, 2081 साल असारको 28 गते सबजनालाई याद होला को प्रधानमन्त्री हुनुहुन्थ्यो, कसको सरकार थियो भन्ने कुरो सबैलाई थाहा छ है। धेरै भनिरहनु पर्दैन मैले साथीहरू, भिडियो अन्तिमसम्म सुन्नुहोस्। अनि त्यहाँबाट अहिले के अरे असार 28 गते रातारात प्रचण्डले के अरे भुटानी शरणार्थी र गिरिबन्धु फाइल खोल्छु भनेपछि रातारात सरकार चेन्ज भएको थियो साथी हो है, तपाईहरुलाई नि याद होला। अनि अहिले फेरि जसरी हनुमानले रामको खुट्टो समाते झैँ प्रचण्ड केपी शर्मा ओलीको खुट्टो समातेर गिडगिडाइरहेको देखिन्छ साथी हो। यो दुईटा जनावरलाई भन्दैछु फेरि, यी दुईटा जनावरलाई देश र जनताको माया त हुँदै होइन साथी हो। यो गिडगिडाउनुको अर्थ फेरि त्यति मात्रै होइन साथीहरू, त्यो बीचमा यिनीहरूको जुवारी थियो क्या, यो भन्दा हुँदैन हुने मान्छे त कोही पनि छैन यता केपीबाट, केपी भन्दा हुँदैन हुने मान्छे यता प्रचण्डबाट कोही पनि छैन भनेर रवि लामिछानेको पनि के अरे प्रचण्डले प्रशंसा गरेको देखिन्थ्यो। तपाईहरुले पनि देख्नुभयो, काहीँ नभएको दोषी जस्तो गरेर रविलाई यस्तो यस्तो गरेको छ, यो एक दिन हुन्थ्यो भने त्यो चाहिँ सधैँ नै बोलेका थिए, उहाँले राम्रो बोल्नु भएको थियो। तर अहिले साथीहरू यी दुईटा एक हुनै पर्ने चाहिँ कारण के छ भने यिनका फाइल खोल्दैछ अनि कतिपयको मुद्दा परिसकेको छ, त्यही भएर अब जेलमा गइन्छ हामी भन्ने डरले गर्दा खानामा साथी हो अहिले कोही नभएको शत्रु यही हो भने झैँ गरी भन्थे पहिला पहिला, अहिले गएर खुट्टा समातेर ढोगिरहेको देखिन्छ साथी हो। हेर्नुहोस् है, म पनि नेपालको राजनीतिमा अलिकति चासो भएको र मेरो आवाज उठाउनु मेरो हक मेरो अधिकारको कुरो हो, त्यो भएर बोल्दैछु होइन, यसै बोले छैन मैले पनि, म पनि अलिकति केही बुझेरै बोलिरहेको छु साथीहरू। तपाईँहरू चाहिँ के भन्नुहुन्छ, यी दुईटा मिल्नुको कारण के छ त? यिनीहरू देश र जनताको लागि त हुँदै होइन यी दुईटा जनावर मिल्ने भनेको यो दुईटाले भ्रष्टाचार छुपाउनको लागि, दालमा कुछ काला त है साथी हो, यसै जाँदैनन् यिनीहरू। तेरीमा डाँका हो, आफ्नो फाइल खुल्छ अब जेलमा गइन्छ भनेपछि चाहिँ अनि गएर गएर फेरि एक हुँ, अब बर्बादै भइसक्यो, अब हामी नमिल्यो भने त जम्मै नै लुटिसकिन्छ झैँहरू पो बोलिरहेको देखिन्छ साथी हो। ए भत्वा हो, अब तिमीहरू जति नै मिल जति नै मिल, अब दुई तिहाईको सरकार हो, 5 वर्षलाई तिमीहरूले कसैलाई केही जति मिले पनि केही गर्न सक्दैनौ। 5 वर्षसम्ममा तिमीहरूका क्रिया कष्ट भइसक्छ त्यहाँनिर, कि जेल जाने जेलमा जान्छ, कहाँ जान पर्ने हो कहाँ जान्छ, यी दुई कुरामा एक कुरो हुन्छ। त्यही हो यी भत्तुवाहरूलाई चाहिँ तेरीमा डाँका हो, देश लुटेर खान पाइँदै नपाएपछि त बाउ पाखा निकाले बालुवा पछारे मासु चाहिँ फत्रै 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 हुँदै यिनी खान अहिले डाँकाहरू।
जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ नि, जति पनि के कुनै पनि देशमा, उहाँहरूले भन्नुहुन्छ के कोही पनि विदेश नआउनु होला, धेरै दुःख छ, हामीले त धेरै दुःख भोग्यौँ होइन। स्पेसली जापान, धेरै भिडियो आउँछ कि जापानबाट, ए नआउनु होला, हामीले त भोग्यौँ, भोगेर तपाईँलाई भन्दैछौँ, जापानमा एकदम धेरै दुःख छ, यो छ त्यो छ, मेन्टल हेरेसमेन्ट यो छ, नआउनुहोस् प्लिज नआउनुहोस्, बरु आफ्नै देशमा मेहनत गर्नुहोस्। जतिले पनि भन्नुहुन्छ नि, सुन्नुहोस्, कति महिला हिंसा छ, कति महिलाहरूले कुटेका छन्, पिटेका छन्, बिहे गरिसकेपछि खुकुरी प्रहार भएको छ, दाइजोको लागि जल्नु परेको छ, कतिले हेरेसमेन्ट सहनु परेको छ, कति महिलाहरूले। बिहे गर्न कोही रोकिया छ त भन्नुहोस्? बिहे रोकिया छ बिहे गर्नलाई? झन् धेरै बिहा गर्छन् है। अब कहाँको कुरा लिएर कहाँ जोडिस् भन्नु होला। एउटा महिलाले आफूले बिहे गरेर आफूले भोगेर अनि मात्रै अर्कालाई ज्ञान दिन्छ कि बिहे नगर है, बिहे गर्नु भनेको एकदम धेरै दुःखको कुरा हो, अहिले बिहे नगर, बिहे गर्नु हुँदैन भन्छ। बुझ्नुभयो? विदेश पनि ट्याक्कै हो। अब तपाईँ जानुभयो, तपाईँले भोग्नुभयो, तपाईँले अर्कालाई ज्ञान बाँडिराख्नु भएको छ, तर त्यो ज्ञान लिने कुरा लिख्दैन मान्छेले।
त्यो आफै विदेश जानुपर्छ क्या, बुझ्नुभयो नि? जसरी एउटा महिलाले जबसम्म आफूले बिहा गर्दिन नि तबसम्म बुझ्दिन, विदेश पनि ट्याक्कै त्यस्तै हो। आफै जाने, आफै दुःख भोग्ने, ए यस्तो हुँदो रहेछ भनेर बुझ्ने, अनि बल्ल ग्याड बाँड्ने है त।
हर्क साम्पाङ र उहाँको टिमले जुन दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो त्यसको विरोधहरू पनि भइरहेको, महाकालीमा बनाउँछु भन्थ्यो, यहाँ बनायो, यस्तो केही कुराहरू आइरहेको छ। यो विरोध नआउनु पर्ने हो। र यस विषयमा म दुईटा तिनवटा कुरा राख्छु है। त्यहाँ नै बनाए पनि त्यहाँको स्थानीय जनताहरूले, केटाकेटीहरूले, बुढापाकाहरूले, त्यहाँको स्थानीय जनताले प्रयोग गर्नु पाउनु राम्रो हो। अब लट्ठा सरकारले दिएको के के भन्ने कुराहरू आएको छ, ठिक छ, त्यो लट्ठा पनि प्रयोग भयो र काम गरेको हो, गरेकोलाई गरेको भन्नुपर्छ। अब हाम्रो देशमा यस्तै सानसानो कुराहरू पनि विकास हो, यो अलिकति थपेको विकासमा टेवा हो र त्यहाँको स्थानीय खुसी हुनुहुन्छ भने त्यसलाई राम्रै भन्नुपर्छ। त्यहाँ भ्रष्टाचार भएन, सफासँग काम भयो र जहाँ भए पनि भयो, काम भयो होइन। तर एउटा जिम्मेवार नागरिक भएर त्यो पुलमा लागेको लागत खर्च, त्यसको अडिट रिपोर्ट चाहिँ हुनुपर्छ। किनभने त्यो पैसा हामी जस्तै मजदुर साधारण मान्छेले पठाएको हो, त्यो विनोद चौधरीहरू जस्तो अरबपतिले दिएको होइन। जसले दिए पनि त्यसको अडिट हुनुपर्छ। जस्तै धरानमा पनि धेरै पैसा आयो खानेपानीको लागि यताउता, यो अडिट भनेको त एउटा नियमै हो। जस्तै धुर्मु सुन्तलीको किन उ भयो भन्दाखेरि त्यही भएर अडिट राख्नु नसकेर कहाँ के कति खर्च भयो, कति पैसा उठ्यो। यो जब आम जनताबाट पैसा उठाएर चाहिँ यस्तो काम गरिन्छ, यसको अडिट रिपोर्ट त हुनैपर्छ। किनभने जनताले पनि आफ्नो गोजीबाट दिएको हुन्छ, यो सरकारको पैसा होइन। एक त सरकारलाई कर तिर अनि विकासको लागि पैसा देऊ, यो त जनताको अधिकार हो बुझ्ने। यो किन भन्दा पनि जनताको अधिकार हो बुझ्ने, जनताबाट उठेको पैसा कहाँ के कति खर्च भयो के भयो त्यो चाहिँ अधिकार हो। अडिट रिपोर्ट दिन्छु भन्नुभएको छ, दिनुहुन्छ होला उहाँहरूले, ठिक छ त्यो है। यो त अर्को, यो त दुईवटा कुरा भयो। अब योसँग अर्थ राजनीति जोडिएको हुन्छ के, कहिलेसम्म मागेर जनताबाट जनताको लागि विकास गर्ने देशभित्र कहिलेसम्म मागेर हुन्छ? यो विषयमा चाहिँ अर्थ राजनीति छैन हर्क साम्पाङको टिमसँग। उहाँ भन्नुहुन्छ श्रमदान गरौँ, जनताबाट उठाउँ भन्नुहुन्छ। सधैँभरि यसरी चल्दैन नि देश। मनकारी हुनेले दिन्छन्, ठिक छ, तर कहिलेसम्म यसरी चल्छ? एउटा पुल बन्नु, अब यस्तै हेर्दै जाने हो भने त खोटाङ भोजपुरमा कतिवटा पुलहरू, कति खोलाहरू छन्, त्यहाँ बनेको छैन होला, उता पश्चिममा अझै कति ठाउँमा होला, अरू के के होला, पुल मात्र नभएर अब अरू विद्यालय भवनहरू होला, सबैतिर पैसा उठाएर गर्नु सकिँदैन। यसको लागि चाहिँ अर्थ राजनीति गर्नुपर्छ। अब अर्थ राजनीति भनेको चाहिँ के हो भन्दाखेरि हो, त्यो दार्चुलामा गएर पुल बनाउँदाखेरि उहाँहरूले त्यहाँको चाहिँ उत्पादन के छ, त्यहाँ कुनै फ्याक्ट्री खोल्न सकिन्छ कि, त्यहाँको जडीबुटीहरू लिएर कपास अल्लोहरूको कुनै फ्याक्ट्री खोल्न सकिन्छ कि, त्यो चाहिँ त्यसको लागि चाहिँ जनताबाट पैसा उठाउने, विदेशमा भएकोहरूबाट पैसा उठाएर चाहिँ त्यो जनताकै स्वामित्वमा त्यो कारखाना चलायो भने चाहिँ अनि चाहिँ त्यो हुन्छ अर्थ राजनीति। त्यसले उत्पादन बढाउँछ, रोजगार बढाउँछ र आय पनि, अर्थतन्त्र पनि बढाउँछ। अब पुल बन्यो ठिक छ, त्यसबाट त अर्थतन्त्र बढ्दैन नि त, विकास भयो, अलिकति सहुलियत भयो, ठिक छ, राम्रो हो, तर अर्थ बढ्दैन, इकोनोमिक, देशको इकोनोमी बढ्दैन हो। इकोनोमी बढाउनुको लागि चाहिँ अर्थ राजनीति गर्नुहोस् भन्नु खोजेको। जनताको पैसा लगाएको ठाउँमा चाहिँ जनतालाई प्रफिट हुनु पर्यो, आम्दानी बढ्नु पर्यो। अनि उहाँले जुन साबुन फ्याक्ट्री खोल्नु भएको थियो धरानमा नगरपालिकाको पैसाबाट, बजेटबाट है, यो पनि गलत थियो। अब यो कसरी गलत थियो भन्नुहुन्छ भने ठिक छ, जनताले, केही जनताले त्यहाँको स्थानीयले जागिर पाए, त्यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो। तर त्यहाँ के भयो भन्दाखेरि त्यसले के असर गर्यो भन्दाखेरि जनता चाहिँ आएर 20-30 हजारको जागिर गरिराख्ने, प्रफिट, त्यसको अर्थ, त्यसको इकोनोमी, त्यसको नाफा मुनाफा सबै नगरपालिकाले लाने, यही होइन त मोटामोटी। अब यसले कहाँ असर गर्छ भन्दाखेरि यो फेरि साम्यवाद जस्तो भयो। अब उहाँ त साम्यवाद मान्नुहुन्न, कम्युनिस्ट मान्नुहुन्न, कम्युनिजम मान्नुहुन्न। यसले कहाँ असर गर्छ भन्दाखेरि भोलि यदि कुनै एउटा साधारण मान्छेले, पब्लिकले, युवाहरूले गएर चाहिँ म अर्को साबुन फ्याक्ट्री खोल्छु है त्यहीँ विराटनगर या उहाँ धनकुटामा भन्दाखेरि त्यो एउटा साधारण मान्छेले चाहिँ सरकारले, नगरले खोलेको फ्याक्ट्री, साबुन फ्याक्ट्रीसँग कम्पिटिसन गर्नै सक्दैन। किन भन्दा नगरको पैसा गएको छ, सरकारको पैसा गएको छ एकापट्टि, अर्कोपट्टि युवाहरूको पब्लिकको, जस्तै हाम्रो गोजीबाट पैसा हाल्नु परेको छ। अब यहाँ हेर्नुहोस् है कम्पेरिजन, साबुनको र मेटेरियल आउने भनेको इन्डियाबाट हो। अब त्यो र मेटेरियल किन्दाखेरि गाडी, ढुवानी, लगानी सबै नगरको पैसा हुन्छ, त्यसमा मेयरको, हर्क साम्पाङको, कसैको गोजीबाट पैसा जाँदैन। एट the same time उता कसैले व्यक्तिगत खोलेकोले त गाडी किन्नु पर्यो, ढुवानी, र मेटेरियल, त्यसमा ट्याक्स, सबै कुरा हुन्छ। उत्पादन सुरु भयो, त्यो पनि सानो मात्रामा हो, सानो फ्याक्ट्री हो, फेरि ठुलो फ्याक्ट्री भए पनि अर्कै कुरा, सानो फ्याक्ट्री हो। अब त्यो उत्पादन भइसकेको सामानलाई डिस्ट्रिब्युट गर्नु पर्यो होइन, जनतामा पुर्याउनु पर्यो। त्यसको लागि नगरपालिका गाडी युज हुन्छ र मिनिमम प्रफिट राखेर उहाँहरूले गर्नु सक्नुहुन्छ। तर यता व्यक्तिगत मान्छेले खोलेकोमा त उसलाई गाडी चाहियो, लाखौँको त गाडी किन्नु पर्यो, यता नगरले त किन्नु परेन, ड्राइभर राख्नु पर्यो हो। अनि अब डिस्ट्रिब्युट गर्दाखेरि अब दिनदिनै घुम्दाखेरि खर्च हुन्छ त्यहाँ, त्यही भएर त्यसको प्रफिट पनि माथि राख्नुपर्छ, ठुलै राख्नुपर्छ। त्यही भएर निजी व्यक्तिगत जनताको कारखानाले सरकारको यस्तो नगरको सरकारको सानो कारखानासँग कम्पिटिसन गर्नु सक्दैन, किनभने खर्च धान्नु सक्दैन। त्यही भएर नगरहरूले, यो महानगर उपनगर पालिकाहरूले यस्तो सानो घरेलु तथा साना उद्योग खोल्ने होइन। त्यसले चाहिँ जनतालाई चाहिँ दासै बनाउँछ, काम गर्नु जब दिन्छ, 200-400 पनि होइन, 50-60 जनालाई काम दिन्छ होला, तर के दिन्छ? तलब मात्रै दिन्छ। उनीहरू चाहिँ के भयो त? दासको दास भयो, प्रफिट चाहिँ सरकारमा गयो। यो साम्यवाद भयो, चाइना नर्थ कोरिया जस्तो भयो। तर यदि पब्लिकले नै चाहिँ गर्ने हो भने पब्लिकले कमसेकम प्रफिट लिन्छ, बजार अनुसार कम्पिटिसनमा जानु सक्छ, यो हुन्छ के। सरकारले चाहिँ के गर्ने हो भन्दाखेरि बृहत ठुलो ठुलो कारखाना, जस्तै अब अल्लो कपासको कारखाना, कपडाको कारखाना खोल्ने हो। त्यसमा के हुन्छ भन्दाखेरि लाखौँ पचासौँ हजारले काम पाउँछन् र पब्लिकले पनि त्यसमा बराबर सेयर, पब्लिक पनि धनी हुन्छ। कसरी भन्दाखेरि कपासको खेती लगाउँछन् अनि ठुलो मात्रामा चाहिँ कपास ल्याएर बेच्छन्, उनीहरूले भने जस्तो पैसा पायो। सरकारले कपडा उत्पादन गरिदिएपछि कपडा पसलेहरूले होलसेलमा चाहिँ ठुलो मात्रामा कपडा किनेर लगेर चाहिँ कपडा सिलाएर बजारमा बेच्नु पायो हो। यो मात्रामा चाहिँ जब लाखौँको सङ्ख्यामा चाहिँ जनतालाई चाहिँ जागिर दिएपछि त्यसले धेरै किसिमको फाइदा गर्छ, धनी पनि बनाउँछ, जागिर गर्नेलाई जागिर पनि दिन्छ। तर सानो सानो घरेलु तथा साना उद्योगहरू चाहिँ नगरले खोल्दाखेरि डाइरेक्ट असर भनेको मार्केटमा निजी व्यवसायलाई पर्छ।
85 दिनमा झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न। दार्चुलाको दुमलिङमा आज झोलुङ्गे पुल निर्माण भएर पनि उद्घाटन भइसकेको छ। हर्क साम्पाङ सरले गरिसक्नु भएको छ। अनि त्यो दुमलिङवासीहरूको अनुहारमा देखेको खुसी बयान गरी साध्य छैन क्या। उनीहरूको लागि त्यो तुइन जसले तुइन चढेर त्यो समस्या भोग्नु परेको थियो, तुइनबाट वारपार गर्दा होइन, उनीहरूको लागि त हर्क साम्पाङ भगवान सरी हो नि त। त्यस्तै गरी आज बाजा गाजासहित स्वागत गर्नुभएको छ होइन। त्यो देखेर एकदमै क्या मनै खुसी प्रफुल्ल भएको छ, एकदमै खुसी लागेको छ। अनि यो त सुरुवात मात्रै हो। अब जसरी त्यहाँका दार्चुलाका दुमलिङवासीहरूले हर्क साम्पाङ सरलाई चिन्नु भएको छ होइन, बुझ्नुभयो, त्यसै गरी एक दिन नेपालका प्रत्येक जिल्लावासीहरूले बुझ्नेछन्। तपाईँ अहिले विरोध गर्दै हुनुहुन्छ भने पनि लेखेर राख्नुहोस्, एक दिन पालो आउनेछ, तपाईँ नै कट्टर समर्थक भएर निस्कनुहुनेछ। त्यो दिन अब छिटै, सायद सम्भवतः छिटै पनि आउँछ होला। त्यही भएर अब झगडा गर्ने होइन, मिलेर अघि बढ्ने, हर्कवादलाई अघि बढाउने है। हर्कवाद नआइकन, नेपालमा हर्कवाद लागू नभइकन गरिब र दुखीहरूले चाहिँ एटलिस्ट सुख पाउँदैन। त्यही भएर गरिबहरूको मसिहा भनेको भन्दा हर्क साम्पाङ। जय माता, जय देश।
अब यो एउटा आइमे रहेछ नि, एउटा आइमेले, यो आइमेले के भन्छ भने त्यो आइमेको नाम चाहिँ मैले खासै थाहा भएन है। त्यो आइमे चाहिँ यसले जहिले पनि त्यहाँ संसदभित्र सलाम मालिकुम भन्दो रहेछ है। त्यो एउटा आइमे मेरो विचारमा त्यो केपी ओलीकै झोला होला के, झोले केपी ओलीको झोलेहरू। त्यसले के भन्यो भने है, म नबोल्ने भनेको फेरि बोल्नुपर्ने भयो है। त्यसले के भन्यो भने बालेन सरकारले चाहिँ गाडी चाहिँ गन्तव्यमा नपुगेसम्म ब्रेक लाउँदैन, बिचमा ब्रेक लाउने यो चाहनै छैन भनेर उहाँले बोल्नुभएको थियो है। अब त्यो आइमीले के भन्ने थियो, सलाम अलिकुमले, उसको नामै म सलाम अलिकुम राख्छु है।
सलाम अलैकुम भनेर भगवान्लाई हेला गरेको होइन। भगवान् भने सबै एउटै हो, मुस्लिम होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, होइन क्रिस्चियन होस्, सबै एउटै हो, भगवान् एउटा हुन्छ। अनि त्यसले चाहिँ ब्रेक कहाँ लगेर फेल गर्नुपर्छ र गाडी कहाँ चलाउनुपर्छ, गाडी कसरी घुराउनुपर्छ, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ भन्दो रहेछ है त्यो आइमीले। साला हरामी कुत्तिनी, तँ मा झेक्ने राँडी, तँ राँडी, तैँले बिर्सिस मदन भण्डारीलाई गाडीमा हालेर भिरबाट लडेकोहरू त्यसो सोचेको होला, सक्दैन। सम्झिने पानी सम्झिने अब सक्दैन। हाम्रो राष्ट्रपाको सरकार यति बलियो हुनुभएको छ, यति बलियो हुनुभएको छ, तिमीहरूको मनमा कहाँबाट लडौँ, कहाँबाट भत्काउँ, कहाँबाट भिरबाट पछारौँ कि ढुङ्गाले हानौँ कि ब्रेक फेल गरौँ कि भन्ने अल्लाह जाठी पाताङ्गी तँ मुर्दिनीले कति खायो, कति पैसा खाइस्, कति कति धनी बनाइस्। त्यसले आँखा देख्यो नि हिजो भर्खर एमालेको सम्पत्ति शुद्धिकरणमा पक्रेको, तेरो पनि पक्रिन्छ अब पक। मैले भन्दैछ नि हात यसो गरेर बस भने मैले पहिलादेखि भनिरहेको थियो है, अब त्यही गरेर बस। साला कुत्तिनी हारामी, लाज घिन पचिएको साला, तैँले के सोचेको छस्? तँ जेन्जीहरूको लागि सहयोग गर्नु पर्दैन? तँ जेन्जीको लागि सहयोग गर्नु त कहाँ कहाँ जेन्जीलाई सहयोग गर्छु भनेर निस्केर आएको बुद्ध भगवानको रूप लिएको सरकार आउने बेलामा तँ बिचमा उफ्रिने पातङ्की तँ, हाँ साला तँ धेरै तेरो मुख धेरै नबजाई शुभ लाग्दो। हाम्रो सरकारले देश बनाउनु देऊ, गरिबले हेर्नु देऊ, दुःख पाएकोले सहयोग गर्नु देऊ। साला कुत्तिनी हरामी, तिमीहरूले के के भनेर चाहिँ के के गरेको छ थाहा छस्? लाज घिन भनेको त थोप्पो रहेनछ। योलाई यो साला मालिक खुम्रो हर्के दुईजनालाई चाहिँ एकै ठाउँ बाँधेर सिस्नो पानी लाउनु पर्ने रहेछ है। यो हर्केले पनि लाज पनि छैन, घिन पनि छैन, थुक्का आज फुर्ती देखाउँछ। जब राष्ट्रपाको सरकारले मान गरेर निमन्त्रण पठाउने बेलामा अस्वीकार गर्ने मान्छेले लाज घिन नभएको। त्यो जाँठालाई त त्यहाँ त्यो झनेको यही छैन के, तेरो औकातै छैन। त्यत्रो मान्छेको मिटिङ ठुल्ठुलो, त्यत्रो ठुल्ठुलो मान्छेको छेउमा जब ढुङ्गा भग्ने मान्छेलाई के गर्छ, चिर पाउँछ त्यहाँ। धन्यवाद भन् राष्ट्रपाको सरकारलाई, धन्यवाद भन्, thank you भन्, मलाई पनि नाम दिएछ भनेर जिज्ञाटा नबनाऊ भनेको फेरि भन्नुपर्छ। मलाई चाहिँ छोराले कराएको कराएको छ, माबाका खस्साहरू लाज गिन पचेको शरम धरम नभएको थुक्का यस्तो पनि हुँदो रहेछ है। तिमीहरूले गर्दामा देश उँभो लागेन हो। ओ केपी ओलीको सन्तान झोले खन्न नभएको सिन्डीहरू भूतहरू अलिकति त सोच्नुपर्छ नि, अलिकति सोचेर बोल्नु। जनतालाई जोक चलेको दिनमा तिमीहरूको टाउको चाहिँ फेरि सटङमा झर्ला है। होसियार होसियार, मैले भनिदिएछ होसियार, खबरदार। त्यहाँ त्यो गाडी फेल गर्छु भने तैँले भनेछ नि त्यहाँ भोलि त्यहाँ हाम्रो सरकारको मान्छेले कसले केही भएछ भने तेरो खैरो राख्दैन म, तेरो खैरो राख्दैन है। कुरो बुझ साला भालुनी रन्डी फुक्का त बालेर मैले भने नि बालेको रास्ता भएको सरकारको ग्रुपको गु सुङ गुखा खानु त पाउँदैन, सुँग्नु चाहिँ पाउँछ होला हावाले लिएर थुक्का माज्याग्ने राँडी।
अहिले यो के अरे विद्या भण्डारी, केपी ओली, प्रचण्ड एक ठाउँमा आएछ है। नालायक कुकुर कुकुर्नेहरू। अब यो अहिलेको के अरे स्वर्णिम ओग्ले, रवि लामिछाने, सुदन गुरुङ, बालेन शाहले छ नि ज्यान जाला पानी मुनि जाला, तिमीहरू कहीँ गए पनि छोड्नेवाला छैन के। बुढेसकालमा तिमीहरूको यो वर्षौँ लाएर लुटेको सम्पत्ति, राज्य कोषको सम्पत्ति वापस राज्य कोषमा ल्याउने छ। अनि त्यहाँबाट तिमीहरूले बुढेसकालमा जाने भनेको जेलै हो कि, ढिलो होला, छानबिन गरेरै छाडिन्छ बालेनले। यति कुरो चाहिँ हेर्दा तिमीहरू पुरानो पार्टी एकै ठाउँमा आइज के, एकै ठाउँमा आइज, केही ख्यास्दैन, एकै ठाउँमा आयो भने केही खाँदैन। अनि अर्को कुरो यो विद्या भण्डारी चाहिँ छ नि 10-10 वर्ष राज्य कोष के अरे राष्ट्रपति चलाएर बसे, आफ्नो बुढाको हतियार पत्ता लगाउन सकेन यो नालायक रन्डी। अनि अहिले फेरि उहाँ गएर बुढेसकालमा उहाँ गएर के है केपी ओली प्रचण्डसँग हात मिलाएछ। फुक्का तिमीहरू पुरानो पार्टी एकै ठाउँमा आइज, तर बालेन, रवि, सुदन गुरुङ यो स्वर्णिम वाग्लेहरूको एउटा केही हल्लिँदैन के। 3 करोड जनता साथमा छ, तिमीहरूको सम्पत्ति छानबिन गरेरै छाटिन्छ।
रोकिएर यो भिडियो हेरौँ अनि प्रतिक्रिया दिनु होला है त।
खुसी लागेको छ।
पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन, ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो। तटबन्धनहरू गरेर हाम्रो संरचनाहरू, हाम्रो जग्गाहरू जति छ त्यसलाई चाहिँ राम्रोसँग सुरक्षित राख्न पाए हुन्थ्यो भन्ने यो नि रोजगार पनि चाहियो हामीलाई।
यो तपाईहरुले देख्नुभएको जुन जग्गा धनी लाल पूर्जा छ, यो कुनै पुराना पार्टीहरूले नाटक मञ्चन गरेको जस्तो चाहिँ होइन है। यो हो बर्दिया जिल्ला बडैयाताल गाउँपालिका वार्ड नम्बर 4 का भूमिहीन सुकुम्बासी जो 29 घरधुरीले चाहिँ आफ्नो जग्गा धनी लाल पूर्जा पाएका छन् है। अब पुरानो पार्टीहरूले भन्लान् हामीले सबै प्रक्रिया पुरा गरिसकेका थियौँ, दिन मात्रै बाँकी थियो पनि भन्न बेर छैन यिनीहरूले है। यिनीहरूको त मुखमा भिरको छैन हैन, जे पनि बोलिदिन्छन्, जे जे बोले पनि यिनका कार्यकर्ताले पत्याइहाल्छन् हैन। अब राजनीतिक खेल तिमीहरूको भोट ब्याङ्क जुन के अरे भूमिहीन सुकुम्बासीहरूलाई तपाईहरुलाई हामी लाल पूर्जा दिन्छौँ भन्ने, अनि फेरि 5 वर्षपछि फेरि लाल पूर्जा दिन्छौँ भन्ने दिनहरू गए हैन। अब सुकुम्बासीलाई किन यस्तो के अरे यसरी उठायो अथवा उठा लगायो भन्ने पार्टीहरूले अब के भन्छन् होला भन्ने चाहिँ मलाई लागिरहेको छ क्या हैन। अब समस्यालाई समाधान गर्दै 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 लगेको छ हैन। त्यो हुनाले अब के भन्छन् होला, अब उनीहरूलाई पक्ड्यो भने राजनीतिक प्रतिशोध हैन। अब सुकुम्बासीहरूलाई व्यवस्थित गर्न खोज्दाखेरि सुकुम्बासीहरूलाई पैसा दिई दिई भड्काउने, आन्दोलन गराउने यस्ता राजनीतिक दलहरू छन् हैन, भतुवा कुकुरहरू छन् है। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो हैन? मैले बोलेका शब्दहरू अलिकता पुराना पार्टीका साथीहरूलाई अपाच्य हुन सक्छ अथवा नयाँ पार्टी बनाउँदो कुनै एक पार्टीलाई नि अपाच्य हुन सक्छ। हजमला खाँदै हेर्नुहोला। हस्त, धन्यवाद।
लभ लेटर लेखेको छु, आज सुनाउनेछु। नमस्कार, म पिन्सा। मोबाइलको जमानामा लभ लेटर भनेर हजुरहरू छक्कै परिसक्नु होला, तर आशा छ भिडियो लङ भए पनि एउटा सेयर चाहिँ पक्कै पनि गर्नुहुनेछ। सुरु गरौँ। प्रिय हेटर्स, मेरो फोटो कुकुर बनाउनु भयो, मलाई कुखुरा पनि बनाउनु भयो। त्यति मात्र होइन, यो संसारमा गिरेको जनावर जन्तु जेसुकै पनि पिन्सालाई बनाइसक्नुभयो र मुख त यति छाड्नुहुन्छ, तपाईँहरू एकदमै अब्बल हुनुहुन्छ मुख छाड्नमा। खुसी लाग्छ हजुरहरूलाई देखेर। तर साथ मलाई चाहिएको छ हजुरहरूको, दिनुपर्छ र दिनै पर्छ। म एक्लैले हुनेवाला केही पनि छैन यहाँ, तसर्थ हजुरहरूको साथ चाहिएको छ। अब स्वीकार गरेको छु मैले तपाईँको गालीलाई, तपाईँको अनेकौं तपाईँको घृणालाई। म तपाईँको घृणा पात्र उही पिन्सा। भन्नुपर्ने सुनाउनु पर्ने त धेरै थियो प्रिय जन, प्रिय हेटर्स, तर यहाँ भिडियो लङ हुन सक्छ। तसर्थ मलाई के को लागि हजुरहरूले हेट गर्नुहुन्छ त त्यो हजुरलाई थाहा छ र मलाई पनि थाहा छ, मैले बालेन शाहलाई सपोर्ट नगरेको कारण। तर प्रिय हेटर्स, हामीले त देशलाई सपोर्ट गर्नुपर्छ। राष्ट्रघाती अभिव्यक्ति दिने राष्ट्रघाती जस्तोहरूलाई हामीले खुलेर विरोध गर्नुपर्छ। यो देश तपाईँ मेरो हो, अरू कसैको बिर्ता होइन। जस्तै उनीहरूले चाहिँ जसलाई साथ दिनुहुन्छ राष्ट्रघाती कुरा गर्दा गर्दै पनि उनीहरूले सात पुस्तालाई पुग्ने चाहिँ कमायो भने तपाईँ हामी के गर्ने? उनीहरूले चाहिँ यो देश बेचेर अन्तै गएर विदेशमा गएर सातौं पुस्ता पालियो भने हामी के गर्ने? हामी त विदेशीको खुट्टा बजारिएको यो देशमा कसरी के गरी बस्ने, कसरी हटाउने, होइन? तसर्थ तपाईँहरूले मलाई यति धेरै हेट नगर्नुहोस् होला। म अलिकति 100 दिनको सरकारको काम सुनाउँछु। तपाईँको कोही होइन बालेन शाह, मेरो पनि कोही होइन, हर्क साम्पाङ पनि कोही होइनन्, तर राष्ट्रलाई माया गर्ने त यही राष्ट्र हो नि त, होइन? तसर्थ अलिकति 100 दिन यो बालेन सरकारको सुनौँ है।
नम्बर 1 मा बजेट काण्ड हैन, 17वटा पेज गायब। अब लङ भनौँ भने लङ हुन सक्छ, थोरै थोरै भन्छु र। नम्बर 2 मा श्रम मन्त्री काण्ड हैन, श्रीमतीलाई पद नियुक्ति, पुरानोले जस्तै गरे, नयाँ किन चाहियो है। अनि नम्बर 3 मा गृहमन्त्री काण्ड, पकडे, फेरि आफैले क्लिन चिट दिए, जनतालाई देखाएनन्, आजसम्म पनि देखाएको छैनन् हैन, कसरी क्लिन चिट पायो हैन गृहमन्त्रीले भने फेरि नियुक्ति गरे। कुमार बेन्ड काण्ड, जसले हैन गिरोहहरूलाई चाहिँ हैन तिनीहरूलाई साथ दिएको थियो हैन, त्यो अहिले त प्रमाणहरू हटाउँदै गरेको छ सरकारले, त्यहाँनिर हतियारहरू छैन, तर हैन त्यो कुनै न कुनै एउटा सबुत छ त्यहाँ है, फोटो छ त्यहाँ, नाम छ त्यहाँ है। अनि अर्को सुकुम्बासी काण्ड, जसको घर भत्काइयो, सामान पनि त्यहीँ पुरियो है, अनि त्यसपछि लगेर होल्डिङ सेन्टरमा राखियो, कहिले दालमा पिठो घोलेर खुवाइयो त कहिले किरासरीको खाना खुवाइयो, कहिले भोकै राखियो। त्यसो गर्दा गर्दा अहिले 25,000 दिन्छु जहाँसुकै जा हैन, होल्डिङ सेन्टर खाली गर नत्र भनेर वार्निङ दिइरहेको हामीले सुनेको छौँ। त्यो पीडा तपाईँलाई हुनुपर्छ। भोलिको दिनमा नगर प्रहरी सशस्त्र आर्मीहरू लगाएर निकाल्न पनि सक्छ है। पासपोर्ट काण्ड 8 अर्ब 10 करोडको यता र उता पारिरहेको छन्, यो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ है। अब केही 2-3 हप्ता पछि पासपोर्टको सर्टेज हुन सक्छ। अनि अर्को अख्तियार काण्ड है, बालेनका सहयोगीहरूले चाहिँ अख्तियार पदाधिकारीहरूलाई चाहिँ लगेर कोठामा थुन्नी थुन्नी चाहिँ हैन, त्यो सबै तपाईँले सर्च गर्नुहोस्। कार्के आयोग काण्ड, देश जलाउनेलाई खै पक्रेको है। सम्पत्ति काण्ड खै जिम्मेवारी जवाब खै सम्पत्ति काण्ड, जसले कति कति तोला सोना आयो भन्यो हैन। अनि अर्को स्मार्ट सेल काण्ड, 30 अर्ब घोटाला है, त्यस्तो त्यस्तो छ, 4 अर्बमा त्यो चाहिँ हामीलाई देखाइदिइरहेको छ। अनि अर्को सीमा, सबैभन्दा खत्तम सीमा काण्ड, जसले भारतको जमिनको लागि बोल्यो हैन, हामी नेपालीले मिचेको छौँ, हामीलाई चोर दोष लगायो हैन। अर्को राजनीतिक नियुक्ति काण्डमा पनि श्रीमतीलाई नै ल्याएर उलेको छ है, नेपाल एयरलाइन्स है, यसमा पनि। तसर्थ हामी के बुझ्छौँ त साथीहरू है, 5 मिनट हुन लागिसकेछ, सेयर गरिदिनुहोस् होला है। पुरानोले नातावाद र कृपावाद त्यही गरिरहन्थ्यो भने नयाँले त्यही गर्छ भने के को लागि नयाँ? जय हर्कबाद।